भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
प्रधानमन्त्री बोलेनन् बोलेनन् भन्या होइन, ए के बोल्दै बोल्दैनन्, बोलिसकेपछि भुकम्पै ल्याइदिन्छन्।
नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
अहिलेसम्म थाहा नभएको रहस्य खोले कि खोलेनन्? भारतले नेपालको मात्रै होइन, नेपालले भारतको पनि कति ठाउँमा चाहिँ जग्गा मिचेको छ। ल हेर्नुहोस् त, यस्तो रहस्य, यो अनुसन्धान कहाँबाट कुन अनुसन्धान गरेर मिचेको छ भन्ने कुरा उनीहरूले भनेका छन्। भनेसम्म त केही थिएन, तर संसदमा गएर नेपालले पनि भारतको जग्गा मिचेको छ कति ठाउँमा, त्यो टेबल टकबाट चाहिँ समाधान गर्नुपर्छ, टेबल टकबाट समाधान गर्नुपर्छ भन्ने कुरा त ठिक हो, तर नेपालले पनि भारतको जग्गा मिचेको छ भन्ने कुरा त ल हेर्नुहोस् त, यो यस्तो अनुसन्धान। अनि प्रधानमन्त्री किन मौन भए, किन मौन भए भनेको त यही कुरा अनुसन्धान गर्न बसेको रहेछ नि त। अनि हामी नेपाली चाहिँ कुरो नबुझिकन होइन, ल हेर्नुहोस् त, अब यो कुरामा चाहिँ विपक्षी दलहरूले चाहिँ प्रधानमन्त्रीले कुन तथ्यको आधारमा भन्नुभयो, कहाँ कहाँ मिचेको छ देखाउनु पर्यो, सार्वजनिक रूपमा माफी माग्नुपर्छ त्यहाँ गएर, मैले गल्ती बोलेँ भन्ने कुरा पनि आइरहेछ। तर यहाँनिर दुईवटा कुरा छ। अब केही रासोपाका एकदमै चाहिँ निकट व्यक्तिहरू, रासोपा समर्थकहरूले पनि यो कुरालाई चाहिँ प्रधानमन्त्रीले भन्नुहुन्थेन भनिराखेका छन्। तर फेरि एक थरीका त छन् आँखा चिम्लेर बालेन इज बालेन, बालेनले त्यसै बोल्दैनन् होइन, आहा कस्तो राम्रो कुरा गरे होइन। अब यो कुरामा चाहिँ अब सपोर्ट गर्नको लागि रासोपाका अर्का एकदम अन्ध समर्थक एकदम होइन सांसद पनि भइसकेका छन्, बालेनका पुरै भक्त राजीव खत्रीले त अब जिब्रो चिप्ल्या हो कि भन्ने जस्तो कुरो पनि गरेका छन्।
तर हाम्रा प्रधानमन्त्रीले त मिचेको भनेर स्वीकार्नु भयो नि त।
त्यो अलिकति अब कहिलेकाहीँ उहाँले टोन स्लिप भएको हो भने उहाँले पनि पछि भन्नु होला, कहिलेकाहीँ टोन पनि स्लिप हुन्छ मान्छेको, तर आशय त्यो हो भन्ने मलाई लाग्दैन।
चिप्लेकै हो। अब अरू पार्टीका बोलेको भए चिप्लिन्थेन, जानी जानी बोल्या हुन्थे। अब बालेनको चाहिँ त्यहाँ जिब्रो चिप्लेको हो, किन भन्दाखेरि त्यहाँ अलिकति यिनले के खाएर आए, चिप्लो लिचीको सिजनमा लिची खाएर जिब्रो चिप्ल्यो कि झुकेर तेलै खाएर आएर चिप्ल्यो।